सानो सोलुङमा पाहिम आदुमे, सोलुङमा पाहिम आदुमे, चासो
दर्शकवृन्द, आज हामी एक प्रदेश एक सांस्कृतिक कार्यक्रममा छौँ र यो कार्यक्रम ऐतिहासिक र एकदम विशाल छ कि चार किराँतहरू आज एउटै आँगनमा एउटै प्राङ्गणमा आफ्नो संस्कृतिहरू भावनाहरू चाहिँ साटासाट गर्ने यस्तो एउटा ऐतिहासिक अवसरमा आज हामीले चाहिँ लिम्बुनी आमाहरू अथवा दिदीहरूलाई हामीले यहाँ देखाएका छौँ कि जरा जुत्तै गरगहना लगाइराख्नु भएको छ र यो गहनाको बारेमा आज हामी विशेष गरी जानकारी लिन गइरहेका छौँ। यहाँहरूलाई केजीटिभी अनलाइनमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सर्वप्रथम हजुरको परिचय भनिदिनुहोस् न क्षमा।
मेरो इटरी 4 फुलमाया लिम्बू।
हजुर हजुर, फुलालीमा आज हजुरले यो निकै भारी गरी लाउनु भएको छ यो गरगहना, होइन? कि यो गरगहना चाहिँ हाम्रो परम्परागत, यो चाहिँ हाम्रो पहिलादेखि हाम्रो जिजु बाजु पुर्खाले लाउँदै आएको गरगहना हो?
हो, हाम्रो पहिलेदेखि नै चलिआएको हाम्रो लिम्बूहरूको।
हो, हजुरलाई महारानी जस्तो देखाएको छौँ हामीले क्या यो गहना लगाएको देखेर।
Thank you.
अनि ठिक छ, यो हाम्रो एउटा परम्परा हो, हाम्रो एउटा संस्कार हो र हजुरले आज यो गहनाहरूको बारेमा एक एक गरेर भनिदिनु पर्यो।
हजुर।
जस्तो हजुरले पहिला सुरुमा हातमा लगाएकोबाट भनिदिँदा पनि हुन्छ अथवा कुनै हजुरलाई सजिलो हुन्छ त्यहाँबाट सुरु गरिदिनु होला। जस्तो यो भनिदिनु न देखाएर हजुरले, जस्तो यो
यो झोलाने चुरा भन्छ हाम्रो लिम्बूको, झोलाने चुरा हो यो।
हजुर यो चाँदीको हो जस्तो, त्यसपछि अर्को यो चाहिँ
चाँदीको हो यो हाम्रो। यो सुनकै हो, यो पनि सुनकै हो, सुनकै हो, सुनको।
हजुर सुनकै हो, सबै सुनकै हो। यो चाहिँ यसलाई के नाम भनिदिनुहोस्।
यो झोला, यो सुनको चुरा भन्छ यसलाई, काँडे चुरा, काँडे चुरा भन्छ।
सुनकै चुरा, काँडे चुरा हो।
यो झोलाने चुरा भन्छ हाम्रो लिम्बूहरूको।
त हजुरले लाएको औँठीहरू
यो औँठी पनि परम्परा हामी पहिले नै चलिआएको।
पनि यो परम्परागत हो, पहिलेदेखि नै लगाएको। अब हजुरले यो लाएको यो गलाको बारेमा भनिदिनु, यो जस्तो यसलाई के भन्छ, देखाएर माथि उठाएरै भनिदिनु न।
यो हाम्रो पुरानो यो हाम्रो कण्ठ भन्छ यसलाई, कण्ठ भन्छ।
कण्ठा भन्छ। यसमा चाहिँ कतिवटा गेडी हुन्छ विशेष गरी?
यहाँ
जति लाए पनि हुन्छ कि यति यतिसँग?
होइन 17वटा हुन्छ, 17वटा हुन्छ यसमा।
ए
त्योभन्दा छोटो थोरै लगायो भने छोटो हुन्छ।
ए त्यो केही त्यसको धार्मिक अर्थ छ कि त्यो राम्रोको लागि मात्रै हो 17वटा?
होइन, यो उसको उनै यति नै हो, मान्यता नै यति हो, यति नै।
यसको मान्यता दियो। अब त्यसै गरी अर्को हजुरले अरू पनि देखाइदिनु क्रमशः।
यो भनेको हाम्रो उही लिम्बूको हाम्रो चलिआएको यो तिलारी भन्छ, तिलारी भन्छ यो, सौभाग्य भन्छ।
तिलरी, तिलरी अथवा सौभाग्य। यो सौभाग्य जुन पोतोमा लगाइएको छ यो चाहिँ विवाहित अविवाहित कन्या केटीहरूले लाउन मिल्छ कि विवाहितले मात्रै लाउने हो?
बिहातिर मात्रै लाउन मिल्छ, कन्या केटीले मिल्दैन।
ए विवाहित ए त्यसै गरी अर्को छ्यामा अर्को देखाइदिनुहोस्।
यो जन्तर भन्छ यसलाई, जन्तर भन्छ।
यो जन्तर, यो जन्तर चाहिँ पनि कन्या केटीले मात्रै लाउने हो अथवा विवाहितले मात्रै लाउने, कस्तो हो यसमा चाहिँ के छ?
यो भनेको चाहिँ कन्या केटी पनि लाउन मिल्छ, यो मिल्छ, यो कन्या केटी पनि लाउनु।
हजुर हजुर ए हजुर हजुर हजुर
यो जन्तर भनेको चाहिँ यो पोते पनि होइन कि, त्यस कारणले गर्दा कन्या केटी पनि लाउनु मिल्छ।
हजुर हजुर हजुर।
यो चाहिँ
अब अर्को हजुरको अर्को पनि छ नि, यो चाहिँ सिक्री हो।
सिक्री भन्छ।
ए सिक्री हो, सिक्री हो,
यो पनि यो पनि कन्या केटी लाउनु मिल्छ, यो मिल्छ।
निकाल्न लाउनु मिल्छ। र हजुरले अरू नाक मुख नाकमा लाएको शिरमा भनिदिनु होला सबै।
यो भनेको हाम्रो लिम्बूहरूको ढुङ्ग्री बुलाकी हो भन्छ, यो बुलाकी, बुलाकी ढुङ्ग्री भन्छ।
बुलाकी चाहिँ हो त्यो, हो हो। शिरमा लाएको
यो सुनको फुल भन्छ, शिरफुल भनेको यही हो।
शिरफुल भनेको यही हो। त्यो माथि एउटा शिरफुल छ अनि तल त्यहाँभन्दा तल फेरि लाउनु भएको छ शिरबन्दी हो।
यो शिरबन्दी, शिरबन्दी भन्छ यो।
अब त्यसरी कानमा लाएको
कानमा लगाएको हामी अब भन्यो भने लिम्बूले चाहिँ नेसे भन्छौँ, चेप्टे सुन, जस्तै यो।
चेप्टे सुन। अनि उहाँ हजुरले बायाँ बायाँ पाटामा लाउनु भएको छ नि
यो हाम्रो लिम्बूहरूको चलिआएको सिलाम सागमा भन्छ, यसलाई सिलाम सागमा भन्छ।
सिलाम सागमा। ए यो पनि सुनको पनि बनाउन मिल्ने रहेछ अथवा विशेष धागोको मात्रै हामीले देखाएको थियौँ होइन।
यो चाँदीको जेको मिल्छ, मिल्छ।
अनि हजुरले जेको पनि बनाउन मिल्ने रहेछ, तर राम्रो चाहिँ सुनको हुने।
हजुर।
यता हजुरले जुन हातमा बोक्नु भएको छ यो झोला चाहिँ कस्तो, यो परम्परागतै हो कि?
यो लिम्बूहरूको पहिले परम्परा नै हो लिम्बूहरूको।
यो हातले बुनेको उनीको हो। ए, यो एकदमै हस्तकलाद्वारा निर्मित हो।
हातले बुनेको यो झोला।
अनि तपाईँले लाउनु भएको यो ड्रेसको नाम पनि भनिदिनु भए, यो जुन छ नि युनिफर्म लुगाको बारेमा।
बुनेको यो भनेको हाम्रो लिम्बूहरूको सिलाङ साङमा यो सल भनेको यो।
यो बुटा हातले बनाइएको हो।
यो बुनेको।
ए, अरू त समग्रमा चोली, यसलाई के भन्छ, यसलाई के चोली भन्छ होइन?
यो पनि हातले नै टिपेको चोली।
र अब लुङ्गी होइन, साडी।
बुनेको चोली। साडी, यो साडी
अनि यता पछाडिपट्टि तपाईँले अलिक फरक लाउनु भएको छ, यसको बारेमा भनिदिनु न।
गुन्युङ भन्छ।
त्यो यो ठुलो एउटा चाँदीको छ नि, हो चन्द्रहारा। अरू फाल्टो छ एक्स्ट्रा तपाईँहरूको यहाँ नभएको भन्दा? ए, यो चन्द्रहारा हो। ए, यो चन्द्रहारा चाहिँ एकदम ठुलो छ त नि, गाह्रो हुँदैन बोक्न? कति तोलाको हुन्छ यो? अहिले तपाईँले लगाएको कति तोलाको हो? 35-40 तोलाको भनेपछि यसरी। एउटा कुरा चाहिँ के हो भने दर्शकबिन, वास्तवमा लिम्बू समुदाय अथवा राई लिम्बूहरूको, राईहरूको नि सेम नै हो लगभग, म देखिरहेको छु होइन। राई लिम्बू समुदायभित्रको वास्तवमा यो गरगहनाले पनि के झल्काउँछ भने वास्तवमा यो देशको यो भूमिको शासक हो भन्ने क्या। यसरी झरझुत्तै गरगहना लाउने भलै अहिले हामीले सक्कली सुन लाउन सकिया छैन होला, तर पनि यो एउटा स्याम्बोलिक छ कि वास्तवमा हामी यो देशको भूमिको शासक हो भन्ने कुरो चाहिँ पक्का यसले देखाउँछ होइन।
देखाउँछ।
जो शासक हुन्छ त्यो शासकले झरझुत्त गहना लाउन सक्छ क्या।
लिम्बूहरूको।
सो अब तपाईँहरूलाई दुई चारवटा कुरा सोधेँ, अब यो गरगहनाको बारेमा सबै कुरो भनिदिइसक्नु भएको छ। जस्तो तपाईँहरू लिम्बू समुदायहरूको जति पनि अघिल्लो समयहरूमा, अरू वर्षाहरूमा, अरू उधौली उभौलीमा चाहिँ छुट्टै एउटा ठाउँमा गएर नाच्ने, छुट्टै एउटा तरिकाले मनाउने, लिम्बू लिम्बू मात्रै मनाउने चाहिँ एउटा परम्परा थियो अथवा त्यसरी मनाइराखेको थियो। अहिले तपाईँहरूले चाहिँ यता ध्यान दिनु है भाइ, देखिरहेको छ नि, मिस्टेक नहोस् ल फेरि अडियो ठिक छ। तपाईँहरू छुट्टै गरेर नाच्ने, छुट्टै तरिकाले मनाउने गर्नुहुन्थ्यो, तर अहिले चाहिँ जसरी हामी यहाँ चार किराँत चाहिँ एउटै आँगनमा हामीले नाच्यौँ आज होइन, आफ्नो जुन चाहिँ च्याब्रुङ बजायौँ, साकेला ढोलहरूदेखि लिएर होइन च्याब्रुङ सबै गऱ्यौँ, त यो कस्तो लागिरहेको छ?
हजुर। हजुर।
यो अलि अनौठो लागिरहेको छ अथवा कस्तो लागिरहेको छ यहाँलाई?
लागेको छैन, एकदम मजा, एकदम रमाइलो लाग्यो, मलाई खुसी लागेको छ मलाई।
हो हो, यसरी
खुसी लाग्यो, देखेको त थिएन है, आज देखियो।
यो यसरी एकै ठाउँ सबै किराँतीहरू, किराँत समुदायहरू चाहिँ राई लिम्बू सुनुवार याक्खा सबै एकै ठाउँ मनाउँदाखेरि त एकदम राम्रो हुने रहेछ नि होइन?
राम्रो, एकदम खुसी रमाइलो,
आगामी दिनमा नि सधैँ हरेक वर्ष यसरी नै मनाउनु पाए कस्तो हुन्थ्यो होला?
एकदम खुसी, राम्रो राम्रो लाग्यो।
हो हो।
खुसी लाग्थ्यो।
तपाईँलाई अब जस्तो हामी यसरी एकै ठाउँ घुलमिल भयो, हामीले खाना पनि खायौँ, लिम्बू खाना खायौँ, राई याक्खा सुनुवार सबै खाना खायौँ होइन, लगभग त्यो साझा रहेछ नि होइन?
सबैको खायो, सबैको खायो, सबै खायो। साझा
जस्तो लिम्बूहरूको आज चाहिँ के पो थियो त्यो खाना तपाईँहरूको?
याङबेन, याङबेन, याङबेन लिम्बूको लेकमा रुखमा फल्छ झ्याउ, झ्याउ।
हो, याङमेन भन्नुहुन्छ। त्यो याङमेन त्यो जुन लेखमा फल्ने त्यो चाहिँ रुखमा हुने त्यो झ्याउ, त्यो राईहरूले पनि बनाएर खान्छ, लगभग साझै रहेछ है। त्यसले गर्दाखेरि धेरै कुराहरू हाम्रो चाहिँ संस्कृति सबै कुरा वेशभूषा सबै साझा नै छ।
साझेर छ।
त अब अहिले चाहिँ एक नम्बर प्रदेशको नाम चाहिँ अब किराँत प्रदेश राख्ने अथवा के राख्ने भन्ने भइरहेछ। तपाईँ के भन्नुहुन्छ, के नाम राख्दा ठिक हुन्छ?
किराँत नै होला नि कि के?
सबैले स्वीकार्ने खालको,
किराँत नै, किराँत।
स्वीकार्ने खालको होइन त? अच्छा, भनेपछि हेर्नुहोस्, अब
किराँत नै, किराँतै किराँतै।
किराँत छ्यामा, किराँत लिम्बुनी छ्यामाहरूले, किराँत लिम्बुनी छ्यामाहरूले पनि किराँत सबैको लागि स्वीकार्य छ, साझा छ भनेर एक खालको आफ्नो धारणा दिनुभयो र गरगहना बनाइदिनु भयो।
सबैले स्वीकार्ने किराँत।
यहाँहरूलाई धेरै धेरै धन्यवाद। अनि हजुरहरू छ्यामा सबैलाई धन्यवाद छ। र यो हाम्रो केजीटिभी अनलाइनबाट चाहिँ केही भन्नु छ तपाईँहरूले, आफ्नो केही आज लागेको कुरा, आफ्नो मनमा लागेको कुरा, आज जुन हामीले कार्यक्रम गऱ्यौँ त्यसपछि केही भन्न मन लागेको कुरा छ?
हवस्, धन्यवाद। हजुर
जस्तो अब यहाँ हामीले तपाईँसँग केही कुरा सोध्यौँ होइन, यहाँलाई नराम्रो त्यस्तो त लागेको छैन नि?
हजुर, लागेको छैन, म एकदम खुसी, आनन्द खुसी लाग्यो भाइहरूसित खुसी।
हो ल, केही हजुरले आजको यो कार्यक्रममा जुन लागेको प्रश्न छ नि, हजुरलाई जुन आज यो कार्यक्रम गर्दा कस्तो लाग्यो छोटो भनिदिनु न।
हजुर, मलाई त यो आज साह्रै खुसी लाग्यो तपाईँहरूदेखि, यो कार्यक्रम सबै भेला भयो, जात जातिको कति खुसी आनन्द लागिरहेको छ भाइ।
अब हरेक वर्ष यसरी नै मनाए के होला?
यसो झन् खुसी होला, यसरी झन् खुसी, धन्यवाद, धेरै खुसी खुसी।
ल ल ल ल, एकदम राम्रो है। ल हजुर, क्षमालाई
मलाई चाहिँ के लाग्छ भने होइन, यो विषयमा यसरी हाम्रो चार जातिहरू सबैजना मिलेर चाहिँ यसरी रमाइलो गर्नु पाउँदाखेरि फेरि पनि यस्तै आउँदो सालमा पनि यसरी गर्नु पाऊँ, बाँची बर्ती लाउँ, सबैजना मिलौँ होइन, हाम्रो किराँत जातिहरू भएर होइन, यस्तो रमाइलो हुन्छ, माया ममता बढ्छ र सबैजना एक हुन्छ, भावना मिल्छ होइन।
हजुर, कति राम्रो हुँदो रहेछ नि त होइन, कति राम्रो माया बढ्दो रहेछ, भावना हो।
यसै कारणले सबैजना मिलेर हिँडौँ जस्तो लाग्छ मलाई चाहिँ होइन, अहिलेसम्म त्यस्तै लाग्छ र होइन।
धेरै धन्यवाद।
हवस् त,
क्षमा बोल्नुहुन्छ हजुर? लु तपाईँहरूको नि एउटा केही लागेको छ भन्नु न आजको
बोल्नु न एक शब्द।
जस्तो एउटा आज जुन आज तपाईँ यसरी हामी सबै एकै ठाउँ मनायौँ, हजुरलाई कस्तो लाग्यो त्यति भन्नु न।
रमाइलो लाग्यो, खुसी लाग्यो एकदम। भोक तिर्खा पनि नलागी, गर्मी पनि नभई, घाम पानी नदेखी एकदम यसरी नै मनाऊँ, खुसी लाग्यो किराँतीहरू मिलेर।
अब फेरि फेरि पनि हामीले यसरी नै सबै किराँतीहरू मिलेर मनाउँदा राम्रो हुन्छ नि होइन?
हजुर एकदम।
हस्, धन्यवाद।
आगुङ पनि यसरी भेट्नु पाऊँ, साह्रै राम्रो भयो, धन्यवाद।
हस्, धन्यवाद। क्षमा मनायौँ, राम्रो लाग्यो।
राम्रै लाग्यो,
ल, तपाईँ बोल्नु हो, बोल्नु एउटा एक शब्द बोल्नु।
खुसी लाग्यो भाइ, राम्रै लाग्यो।
एकदम हो।
तपाईँहरूले यसरी हामीहरूलाई यसरी भन्नुभयो, राम्रो भयो। हामी फेरि फेरि यसरी भेट होस्, राम्रो होस् भाइ है।
हस् हस्, धन्यवाद।
सेवारो नमस्ते।
नमस्कार।
आज यसरी सबै लिम्बू राई किराँत समुदायले चाहिँ हामीले एकै ठाउँ यसरी बनाउनु पाउँदा एकदमै खुसी लागेको छ भने चाहिँ आगामी दिनमा पनि हामीले यसरी नै मनायौँ भने अझै धेरै खुसी हुनेछौँ हामी सबैजना।
अब छुट्टै राई, छुट्टै लिम्बू, छुट्टै याक्खा भन्दा यसरी एकै ठाउँ बसेर मनाउँदा राम्रो हो नि त।
एकदमै राम्रो, खुसी लाग्यो।
हस् त, हस्, धन्यवाद, हस्, धन्यवाद।
हुन्छ हवस्।